र सचिन राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। कार्यक्रमको समुद्घाटन सुसम्पन्न भइसकेको छ। अबको कार्यक्रममा लेखक
तथा विशेष अतिथिमा म राजेश्वर थापाको सादर नमस्कार छ, अभिवादन छ। यसका निम्ति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष त आज ताप्लेजुङको भाइ चन्द्र मादेन आन्छनले लेख्नुभएको किताब जो लेख्नु भएको छ कथा सङ्ग्रह र सायद उहाँको एउटा गीत पनि होला, यी दुईटाको विमोचन कार्यक्रम यो भव्यताका साथ जो सफल गर्दै हुनुहुन्छ, यसका निम्ति म उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यो प्रसङ्गमा मलाई अलिकति थोरै कुरा म थप्न के चाहन्छु भने, लेख्यो भने मैले लेखाइलाई सत्कर्म भन्छु, किनभने त्यति साह्रो बुद्धि बिग्रिँदैन त्यस्ताको लेखनमा लाग्नेको, च्यात्तै मतिभ्रष्ट हुँदैन भन्ने मेरो मान्यता छ। मैले त्यो देख्छु हेर्दाखेरि। म जन्मेकी आमाले एउटा अर्को असल पुत्र या पुत्री या सुपुत्र या सुपुत्री जन्माइछन् भन्ने मलाई लाग्छ। धन्य आमा तिमीलाई भन्न मन लाग्छ। कहिले कहिले त यस्तो होइन कि भन्ने कुरा कता कता लाग्छ। पीडादायी अवस्था छ नि, हाम्रो देशभरि पीडादायी अवस्था छ, जताततै भद्रगोल छ। मलाई खुसी लाग्छ। म कहिले कहिले त कसैलाई गाइड गर्छु। अहिले एकजना मेरै जिल्लाको तोप्पे गोलाको ढोप्पे जातिको एकजना भाइ ठिकै ठिकै लाग्यो प्रयत्न उहाँको आफ्नो जाति भाषाको बारेमा ठिक छ। अब म तिमीलाई गाइड गरेर तिमीलाई म लेखक बनाउँछु, किनभने मलाई त्यो क्षेत्रको ताप्लेजुङको उत्तरको लेखक चाहिएको थियो, म तिमीलाई लेखक बनाउँछु भनेर मैले गाइड गरेँ। र अहिले त्यो किताब हामी दुईजना संयुक्त भएर लेखिएको छ, छापिएको छ, तोप्पे गोला र तोप्पे गोला भन्ने। अब म त्यस्ताहरू मान्छेहरू भेटेँ भने कोलाङचुङको या घुन्साको मान्छेहरू पनि लेखक बनाउन पाए अथवा लेख्ने मान्छे बनाउन पाए अथवा माला मात्रै राम्रोसँग जप्ने मान्छे पाए पनि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्न थालिसक्यो। किन गतिमा जान्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ। र मलाई यहाँ आन्छन भाइको किताबको बारेमा जो शुभकामना दिने मौका दिनुभयो, त्यस सन्दर्भमा मैले यो प्रसङ्ग यहाँ जोडेँ। देवीले, अब देवीको नाम अहिले नभनौँ, धेरै नाम। धन्यवाद।
आदरणीय लेखक चन्द्र मादेन आन्छनज्यूद्वारा सिर्जित कथाहरूको सङ्ग्रह आन्छनका कथाहरू र उहाँकै शब्द सिर्जनामा आदरणीय कवि स्रष्टा चन्द्र मादेनज्यू, जो आफूलाई आन्छन नामले चिनाउन चाहनुहुन्छ, उहाँ कञ्चनजङ्घा साहित्य प्रतिष्ठानका
माधुर्य सुशील तिम्रो बोली सुनिरहन पाऊँ।
संरक्षक पनि हुनुहुन्छ।
माधुर्य सुशिल तिम्रो बोली सुनिरहन पाऊँ। मेरो जीवनभर तिमीलाई नै चुमिरहन पाऊँ।
पाऊँ, माधुर्य सुशिल तिम्रो बोली हो। अजम्बरी मायाका पालुवालाई हुर्काउन पाए हुन्थ्यो। ओ अजम्बरी मायाका पालुवालाई हुर्काउन पाए हुन्थ्यो। मधुहोसो गोधुली साँझमा अँगाल्न पाए हुन्थ्यो।
स्रष्टा आन्छनद्धारा सृजित 10वटा कथाहरूको सङ्ग्रह आन्छनका कथाहरु आज लोकार्पित भएको छ। यस शुभ घडीमा म लेखकलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँका यस्तै सृजनाहरू निरन्तर आइरहन्, यसै गरी यस्तै भव्य समारोहमा उद्घाटन गर्न पाइरहोस्, लोकार्पित गर्न पाइरहोस्। धन्यवाद। सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार। लोकार्पित भइसकेको छ पुस्तक। उक्त पुस्तक पछाडिपट्टि आज विशेष सहुलियतमा 250 शुल्क तिरेर उक्त पुस्तक किन्न सकिने सूचना मैले पाएको छु। यो मैले सञ्चार गरेँ। अब आजको यो कार्यक्रमको
चन्द्र मादेन आन्छनद्धारा लिखित आन्छनका कथाहरु, त्यस्तै एउटा सुमधुर गीत आज जो हामीले सुन्यौँ र दुईटा कृतिका विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, आफ्नो विचार राख्नुहुने, समीक्षा राख्नुहुने समीक्षक डाक्टर तुलसी भट्टराई दाई, त्यस्तै समीक्षा राख्ने कर्की प्रगति राई, व्यासमा आसीन प्रबुद्ध वर्गहरू र विमोचन समारोह साथसाथै यो विमोचित कृतिलाई माया गरेर, सम्मान गरेर, सद्भाव जताएर पाल्नुहुने यहाँ सम्पूर्ण विद्वत वर्गहरूलाई यो नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई एकमुष्ट स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले म यहाँहरूलाई माफी माग्न चाहन्छु, खास गरी आयोजक र आजका कृतिकार चन्द्र मादेनज्यूलाई, कि आज के भएर हो पनि तिनवटा चारवटा कार्यक्रम जुधिराखेको छ। यही नेपाल प्रज्ञा प्रतिष्ठानको यो माथिल्लो पारिजात हलमा अहिले नै यही समय अर्को कृति विमोचन छ, त्यहाँ पनि म पुग्नै पर्ने। त्यसले गर्दाखेरि समीक्षा, यो कृतिको विषयमा शुभकामना, समीक्षाहरू सम्पूर्ण अत्योपान्त सुन्नको लागि अत्यन्तै आतुर रहँदा रहँदै पनि मैले सबैको पालो मिचेर विमोचन हुन साथै मैले हिँड्नुपर्ने छ, फोन आइराखेको छ माथिल्लो तलाबाट। माथिल्लो तलाको पनि कार्यक्रम सिद्धिएर फेरि अर्को ठाउँ जानु छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई सम्पूर्णलाई माफी माग्दै र खास गरी आयोजक टिम र आजका कृतिकारहरूलाई पनि माफी माग्दै म केही शब्द, शुभकामनाका केही शब्द मात्रै छोटोमा व्यक्त गरेर म यहाँबाट बिदा माग्न चाहन्छु। पहिलो कुरा त नेपाल प्रज्ञा प्रतिष्ठानमा, खास गरी नेपाल प्रज्ञा प्रतिष्ठानको यो लेखनाथ सभाकक्ष, माथिल्लो पारिजात सभा हल, यी कक्षहरूमा भएका प्रत्येक कार्यक्रमहरू, प्रत्येक विमोचनका कार्यक्रमहरू कृतिकार आफैले गरे पनि अथवा अन्य संस्थाले गरे पनि हामीलाई सम्झना राख्नुहुन्छ, हामीलाई सम्झना गर्नुहुन्छ। त्यसले गर्दाखेरि कता कता के लाग्छ भने प्रत्येक कार्यक्रमहरू मेरो आफ्नै हो अथवा नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नै हो भन्ने लाग्छ र त्यसले गर्दाखेरि यो कार्यक्रममा मेरो पनि हिस्सा छ, मेरो पनि उपस्थिति भएपछि मेरो पनि नेपाल प्रज्ञा प्रतिष्ठानको पनि एउटा हिस्सा छ भन्ने अनुभूति हुन्छ। यो अनुभूति यहाँहरूलाई म बाँड्न चाहन्छु। अघि नै पूर्ववक्ताले एउटा कुरा बडो गम्भीर ढङ्गले उठाउनुभयो। मेरो पनि लगभग लगभग मत यो पछिल्लो कालमा त्यही भइराखेको छ। लेखनहरू, आख्यानहरू, कथाहरू, कविताहरू, कलाहरू, भन्नुहोस् न, समग्र सृजनाहरू, समग्र वाङ्मयहरू मानिसको लागि किन चाहिन्छ होला अथवा देशको लागि किन चाहिन्छ होला? यसो सोच्दाखेरि अघि बोल्नुहुने पूर्ववक्ताले भन्नुभयो कि सृजनाले मानिसलाई मतिभ्रष्ट हुन दिँदैन भन्नुभयो। वास्तवमा यो सत्य कुरा हो। मैले अचेल प्राय प्राय यस्तो कार्यक्रमहरूमा भन्ने गर्छु। योभन्दा 2-4 महिना अगाडि सर्वोच्च बार एसोसिएसनको कार्यक्रममा पनि न्यायाधीश वकिलज्यूहरूलाई, न्यायकर्मीहरूलाई यही भनेको थिएँ कि कर्मचारीहरूको पनि भर्खरै एउटा कार्यक्रम, कर्मचारीहरूलाई पनि मैले यही भनेको थिएँ कि सृजना अथवा अक्षरको मोह अथवा अक्षरप्रतिको मोहले चाहिँ के गर्छ भने अरू अतिरिक्त मोह पाल्न दिँदैन मानिसलाई, अतिरिक्त मोहतिर लहसिन दिँदैन। त्यसले गर्दाखेरि उहाँले भनेको सर्जकहरू जो खास खालको सर्जक छ, जो साँच्चै विशुद्ध सर्जक छ, उनीहरू मतिभ्रष्ट हुँदैन। नेपाल यहाँहरू सम्पूर्णलाई थाहा छ, नेपाललाई जर्जर बनाउने आर्थिक भ्रष्टाचारले हो। जर्जर भइराखेको देश छ त्यो भ्रष्टाचारले गर्दा। भ्रष्टाचार कसरी न्यूनीकरण गर्ने होला भने यसो सोच्दाखेरि मानिसको दिमाग पहिला सफा गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। मानिसको दिमाग कसरी सफा गर्ने त अब? शुद्ध बनाउनको लागि, सुसंस्कृत बनाउनको लागि के हो त एउटा हतियार के होला त भनेर सोच्दै लाँदाखेरि जसरी मानिसको शरीर फोहोर भएपछि त्यो फोहोर फाल्ने साबुनको काम साबुनले गर्छ, त्यसरी मानिसको दिमाग फोहोर भयो भने त्यो दिमागलाई सफा गर्ने काम चाहिँ सृजनाले गर्छ। अघि मैले भने अक्षरको मोह जसले राख्छ, अक्षरको खेती जसले गर्छ, अतिरिक्त अर्को खेती त्यति गर्दैनन् मानिसहरूले। यहाँहरूलाई थाहा छ, नेपालको लामो भ्रष्टाचारको सूचीमा पल्टाएर हेर्नुभयो भने अपवाद बाहेक कोही पनि कविहरू छैनन्। सोच्नुहोस् त, कविहरूलाई चाहिँ पैसा नचाहिने होला? कविहरूलाई नि पैसा चाहिन्छ, तर उसलाई भ्रष्टाचार गर्न किन दिँदैन भने ऊ भित्रको अर्को मानिस छ, ऊ भित्रको अर्को सुसंस्कृत मानिस छ, त्यसले रोक्छ, यो काम नगर, तैँले गलत काम नगर, अनाचार नगर, भ्रष्टाचार नगर, किनभने त कवि होस्, त सर्जक होस्, तैँले त असल संस्कृति सिकाउनुपर्छ यो देशलाई भनेर वास्तवमा सर्जकहरूको काम चाहिँ यो देशलाई शुद्ध बनाउने, असल संस्कृति निर्माण गरेर देशलाई अगाडि बढाउने सर्जकहरूको काम हो। र त्यही सर्जकहरूको एउटा लामबद्ध सूचीमा आज हाम्रो चन्द्र मादेन आन्छन एउटा सूचीमा अत्यन्तै जब्बर ढङ्गले सङ्ख्या एउटा उपस्थिति जनाउनु भएको छ। उहाँलाई म अत्यन्तै नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। अब यो चन्द्र मादेन आन्छनका कथाहरू त्यो शीर्षक सुन्दै कस्तो बडो आकर्षक लागेको मलाई, पढ्नु पाए कस्तो हुन्थ्यो होला। तर म एकै अक्षर उहाँको कथा नपढिकन, उहाँको कथा प्राप्त नभई हुनुभन्दा अगाडि यहाँ उभिएको छु। त्यसले गर्दाखेरि कथा कस्तो छ, त्यो कथाको बारेमा विहङ्गम छलफल गर्ने स्रष्टाहरू हुनुहुन्छ, यहाँ समालोचकहरू हुनुहुन्छ, त्यो सबै सुन्न पाए कथा पढे जस्तो हुन्थ्यो होला। तर मैले चाहिँ कथा नपढेको हुनाले उहाँको कथा बारेमा केही भन्ने सामर्थ्य राख्दिनँ। खालि के मात्रै हो भने नेपालमै पनि र संसारमै कथा लेखनको इतिहास हेर्दाखेरि धेरै अगाडि कसैले कथा लेख्थे, अर्काको कथा लेख्थे संसारभरि नै। तर पछिल्लो कालक्रममा चाहिँ आफ्नो कथा आफै लेख्ने क्रम बढिराखेको छ। र सम्भवतः मलाई के लाग्छ भने चन्द्र मादेनले धेरैजसो आफ्नो कथा लेखेका होलान्, किनभने आन्छनका कथाहरू त्यो शीर्षकले नै त्यो प्रतिनिधित्व गर्छ, त्यो सङ्केत दिन्छ। किनभने पछिल्लो कालमा जब जब मानिसहरूमा आफ्नो अस्तित्वको बोध हुन थाल्यो, अस्तित्वको बोध हुन थालिसकेपछि नेपालमा मात्र होइन संसारमै आफ्नो कथा लेख्ने, आफूले आफ्नै कथा भन्ने, आफूले आफ्नै कथा वाचन गर्ने एउटा परम्परा बस्दैछ, बसिराखेको छ। यो नेपालको लागि मात्र होइन, संसारकै लागि, मानिसको अस्तित्व बोधको लागि, मानिसको अस्तित्वको उपस्थिति जनाउनको लागि आफ्नो कथा आफै लेख्नुपर्ने अनिवार्य हुन पुगेको छ। एउटा उदाहरण यहाँहरूलाई थाहा छ, अमेरिकामा 400-500 वर्ष अगाडिदेखि कालाहरूलाई दासको रूपमा भित्राइयो र अमेरिका निर्माण भयो। कालाहरूले बनाएको देश हो त्यो, कालाहरूको श्रमले निर्माण भएको देश हो। अहिले पछिल्लो कालमा कालाहरू सुसूचित भइसकेपछि कालाहरूले आफ्नो कथा आफै लेखेका छन्, लेख्दैछन्। त्यसले गर्दाखेरि संसारमा कालाहरूको उपस्थिति जब्बर ढङ्गले आइराखेको छ। तर एउटा समस्या अमेरिकामा छ, त्यहाँको नेटिभ पिपुल छ जसलाई रेड इन्डियन भनिन्छ। इन्डियन होइनहरू पनि रेड इन्डियन। कोलम्बसले हठात रूपले रातो नस्ल देखेपछि रेड इन्डियन। त्यहाँको रेड इन्डियनहरूको दशा कस्तो छ के भने तपाईँको अमेरिकाले एउटा सर्टेन स्टेटमा प्रिजर्भ गरेर राखेको छ, कैद जस्तो गरेर राखेको छ र आरक्षण दिएको छ, आर्थिक आरक्षण। प्रत्येक सदस्यलाई कति चाहिन्छ अमेरिकाले पालिदिन्छ। नेटिभ पिपुलहरू, राता मानिसहरू, हजारौँ वर्ष अगाडिदेखिको उनीहरूको इतिहास, सभ्यता अहिले पनि संसारमा विलोपीकरणको अवस्थामा छ। अहिले पनि संसारलाई थाहा छैन। कारण के हो भने उनीहरूले त्यो आर्थिक आरक्षणको उपभोग गरे बापत उनीहरू पढ्न चाहँदैनन्, लेख्न चाहँदैनन्। उनीहरूको आफ्नो कथा दुनियाँलाई सुनाउनै पाएको छैन। त्यसले आफ्नो कथा आफैले सुनायो भने मात्रै संसारले बुझ्दछन्, संसारले त्यो मानिसको अस्तित्व के हो भनेर थाहा पाउँछन्। त्यसले गर्दाखेरि आफ्नो कथा आफै लेख्ने अहिले क्रम चलेको छ र मलाई लाग्छ, मलाई एकदमै दबाब आइराखेको छ फोन तर्फबाट। म आजलाई हाम्रो चन्द्र मादेन आन्छनको यो लिखित कथा सङ्ग्रह अत्यन्तै नेपाली साहित्य जगतमा सफल होस्, यसको सफलताको कामना गर्दै फेरि पनि चन्द्र मादेनलाई अर्को पनि सिर्जनाको चाहिँ बाटो गोरेको यो सङ्ग्रहले देखाओस्। अवश्य पनि उहाँ सफल हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठान पुरै संस्थागत रूपले उहाँलाई स्वागत गर्न चाहन्छ र म यति भन्दै यहाँहरू सम्पूर्णलाई बिदा माग्न चाहन्छु। धन्यवाद।
हामी